ईश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। र आफ्नो कामलाई थाकिराखेर परमेश्वरको महिमामा गएपछि हरेक कुराहरू सिकिन्छ। त्यहाँ गएपछि हाम्रो जीवनको उद्धार हुन्छ भनेर ईश्वरप्रति विश्वास गरेर आउनुभएका यस पवित्र भवनमा पाल्नुभएको ईश्वरको प्यारो सन्तानप्रति म राममाया तामाङको तर्फबाट, हरिसिद्धि शाहको लिडरको तर्फबाट पनि म शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। पिता, तपाईँलाई जति धन्यवाद दिए पनि, कहिले पनि धन्यवाद दिए पनि पिता मेरो लागि त थोरै नै भयो जस्तो लाग्छ। हिजोको दिनमा ईश्वर नचिन्दाखेरि मेरो जीवनमा धेरै दुःख कष्ट पीडा समस्या थियो होइन। मान्छे हेऱ्यो हष्टपुष्ट केही रोग छैन जस्तो थियो होइन। तर त्यतिखेरको समयमा मलाई सैतानले यति लतारेको थियो कि मलाई एकदम समस्या भनेको ईश्वर नचिन्दाखेरि होइन, मेरो जीवनमा चाहिँ घुँडा दुख्ने समस्या थियो। 5 मिनटको बाटो पनि हिँड्नु नसक्ने त्यस्तो अवस्थामा म तर्पेर बसेको थिएँ। कहाँ गएर उद्धार पाउला भनेर म बसेको थिएँ होइन। हिजोको दिनमा भगवान् भन्ने मात्रै शब्द थियो होइन, ईश्वर त केवल आत्मामै रहेछ नि। आज त पक्का हामीले साँचो ईश्वर त आत्मामा रहेछ भनेर चिनाउनु भएको छ नि त हाम्रो अगुवा अग्रजले होइन। हाम्रो अगुवा अग्रजको लागि पनि शिरभन्दा माथि तालेर ताली लगेर सम्मान गरौँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र म त्यतिखेरको समयमा धेरै लत्रेर कहीँ गएर पनि अब मेरो उद्धार छैन, म 35-36 वर्षको उमेरमै अब म यत्तिकै थलिएर बस्ने रहेछ भन्ने मेरो त्यस्तो सोच भएको बेलामा मलाई मेरो सर हजुरले सुसमाचार सुनाउनु भयो होइन। सर हजुरलाई पनि जुनसुकै अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएपछि मैले ग्रहण चङ्गाइ गरेँ। ग्रहण चङ्गाइ गरिदिनु हुने सर हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र मैले जुन दिन रोमी 10को 9 टिकार गरेँ, 5 मिनटको बाटो हिँड्नु नसक्ने त्यस्तो अवस्था बनाएको थियो मलाई सैतानले होइन। तर मैले जुन दिन रोमी 10को 9 टिकार गरेँ त्यो दिनबाट मेरो त्यो सारा समस्या, घुँडा दुख्ने, शिरदेखिको पाउसम्म, पाउदेखिको शिरसम्म परमेश्वर पिताले पानीले पखाले झैँ पखालेर येशू मसीहमा हटाएर आज मलाई भरचङ्ग बनाउनु भएको छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिताले यति एकदमै ख्याल